हेलो नमस्कार, टासी दिले फ्याबुलो, welcome back to my channel भन्दै फेरि पनि हजुरहरूलाई एउटा रेसिपी लिएर आएको छु। सो I hope enjoy गरेर हेरिदिनुहोस् अनि यसको मजा लिनुहोस् है। यो चाहिँ हो गोल्डन फ्राइड बेबी कर्न भन्छ है, जो कि खाँदाखेरि एकदमै स्वादिष्ट यमी यमी हुन्छ। अनि कसरी बनाउँछ हेर्दै जानुहोस्। हाम्रो यहाँ सेफले एकदमै बनाउँदैछ है, एकदमै एकदम बनाउनु आँटेको छ।
बनाउनु आँटेको छ है।
सो यसमा चाहिँ पहिला हाम्रो चाहिँ यस्तो मार्केटमा हजुरहरूले यो बेबीकर्न टिनको पाइहाल्नुहुन्छ, एकदमै मार्केटमा गयो भने पाइहाल्नुहुन्छ यस्तो टिनमा है, एकदमै यी। अन्त यसलाई लामो लामो पारेर चाहिँ यसरी काट्नुपर्ने हुन्छ, यी यसरी एकदमै अलरेडी हामीले काटेर राखिसकेको छ। यो चाहिँ हो बेबीकर्न, बेबीकर्न भन्छ, एकदमै मिठो हुन्छ। हजुरहरू पनि बनाएर लिनुहोस् है अनि यसको मजा लिनुहोस् है। यसमा के के इन्ग्रिडियन्ट्सहरू जान्छ हेर्दै जानुहोस्, स्किप नगर्नुहोस्, किनभने हजुरहरूलाई थाहा हुँदैन कि यसमा के के जान्छ भन्दै हेर्दै जानुहोस् है। यहाँ चाहिँ हाम्रो भाइले अलरेडी यहाँ के हालेको भाइ यो? यस भाइ,
क्रम।
यो चाहिँ ब्रेड क्रम हाले, ब्रेड क्रम भन्छ है। यो चाहिँ मार्केटमा ब्रेड क्रम भनेपछि हजुरहरूले पाइहाल्छ है। ब्रेड क्रमलाई अलिकति फिन्जाइरहेछ। यो चाहिँ कसरी युज गर्नुपर्ने है, यो चाहिँ कसरी युज गर्नुपर्ने, सो हजुरहरू हेर्दै जानुहोस् है, हजुरहरूलाई अनि मात्रै थाहा हुनेछ है के के कसरी हाल्नुपर्ने, बनाउनु पर्ने है। यहाँ एकदमै यहाँ चाहिँ बेटर बनाइरहेछ। यो अघि काटेको बेबीकर्नमा चाहिँ अलिकति व्हाइट पेपर, ब्ल्याक पेपर हाम्रो सेफले हालिरहेछ यहाँ, एकदमै स्वाद अनुसार नमक हालिरहेछ।
नमक,
यो चाहिँ अजिनामोटो है, अलिकति सोया सस, एकदमै यो हालेर चाहिँ यसरी एकदमै यसरी मजाले अदुवा लसुनको पेस्ट पनि हाल्नु सक्नुहुन्छ, किनकि अदुवा लसुनको पेस्ट हाल्यो भने अझै लाजवाब अनि स्वादिष्ट हुन्छ एकदमै है।
अदुवा लसुन पेस्ट पनि हाल्न सक्छ। म चाहिँ चप हाल्ने,
मैले बोलेको जस्तो एकदमै स्वादिष्ट हुन्छ एकदमै है। मैले कसरी बोलेर एकदमै स्वादिष्ट हुन्छ त्यसरी नै हजुरहरूको अदुवा र लसुन हाले पनि गोल्डन फ्राइड बेबीकर्नमा त्यसरी नै स्वादिष्ट हुन्छ भन्दै हजुरले सेफले के भन्नु आँटेको थियो भनिदिनुहोस्।
मैले चाहिँ चप हालेँ भनेको नि।
ए चप हाले नि खोस्ला नि खोस्ला जस्तो गर्दैछ, चप हाले भन्दैछ। यस्तो हाँसी मजाक हुनु पऱ्यो है लाइफमा, हाँसी मजाक। यहाँ दाजुले हल्का बेलुकाको फेरि एकदमै डिनरको प्रिपेरेसन पनि चल्दैछ। सो हजुरहरूलाई एकदमै भिडियो ल्याउनु day by day every day नै हाल्ने गर्थेँ है। अहिले चाहिँ फिलहाल ग्याप हुँदै आउँदैछ मेरो चाहिँ है, किनभने एकदमै व्यस्तता, एकदमै बिजी। अब हजुरहरूले सोच्नै सक्नु हुँदैन कतिको बिजी छु है। र पनि यसरी नै हजुरहरूलाई डे बाई डे हजुरहरूलाई यसरी नै जति सक्दो नयाँ नयाँ हजुरहरूले बनाएर खुवाओस् भनेर चाहिँ नयाँ नयाँ इन्ग्रिडियन्ट्सहरू हजुरहरू सामु प्रस्तुत गरिरहेको छु। सो यसरी नै सपोर्ट अनि माया चाहिँ बनाइराख्नुहोस्। मेरोबाट एकदमै हजुरहरूलाई सपोर्ट अनि माया छ एकदमै। हजुरहरूले यसरी नै डे बाई डे सपोर्ट अनि माया दिइराख्नु भएको छ है एकदमै। यहाँ यी एकदमै
ए
यो चाहिँ हाम्रो अलरेडी यो बेटर बनाएर राखेको छ। सेफ यसमा चाहिँ पहिला भनिदिनु यो चाहिँ के के हालेको?
यसमा तपाईँको कर्नफ्लोर, मैदा, हजुर, नमक, नुन, त्यो ब्ल्याक पेपर, व्हाइट पेपर, तपाईँको अन्त येलो कलर र रेड कलर चाहिँ मिलाएर हाल्नुपर्छ।
कर्नफ्लावर, मैदा, एकदमै त्यो हालेर चाहिँ अलिकति पानी हालेर चाहिँ घोलेर चाहिँ त्यहाँदेखि यसरी चोप्नु पर्ने हुन्छ।
हजुर,
हेर्दै जानु यसरी एकदमै खिचाइ पनि यहाँ ब्रेड क्रममा यसरी स्याट्टै हालेर चाहिँ माथिबाट यसरी यसरी डल्लो फाल्नुपर्ने हुन्छ है।
यहाँबाट चाहिँ यता बेड क्रममा।
हेर्नुहोस् है, हेर्दै जानुहोस् है, एकदमै मिठो हुन्छ हजुर। केही त्यस्तो भारी बात छैन है, अलिकति आइडिया चाहिँ हुनुपर्छ। आइडिया त इन्डिया है भनेको जस्तै है, एकदमै यसरी बनाएर लिनुहोस् है। यसरी जाडोमा एकदमै क्रिस्पी कुरुम कुरुम कति मिठो हुन्छ, कति बाहिरको मात्रै किनेर खानुहुन्छ। यसरी बनाएर खायो भने हजुरहरूलाई एकदमै स्वादिष्ट अनि मिठो हुन्छ है। सो हेर्दै जानुहोस् कसरी यो इन्डिङसम्म हेर्नुहोस् है, अनि मात्रै हजुरहरूलाई थाहा हुन्छ। पहिला बेबीकर्न काटेर है त्यो सेफले त्यहाँ इन्ग्रिडियन्ट्सहरू हाल्नुभयो, त्यसलाई अलिक फिटेर त्यहाँदेखि अर्को त्यो बेटर बनाएको, बेटर भनेको चाहिँ त्यो अघि बेसन के के हालेको थियो भनेको थियो, त्यसमा चोप्दै चाहिँ यहाँ मतलब ब्रेड क्रममा यसरी यसरी लपट्नु पर्ने हुन्छ है, यसरी। सो यो चाहिँ मार्केटमा हजुरहरूले पाइहाल्छ, ब्रेड क्रम भनेपछि मार्केटमा पाइहाल्छ है, अरू त मार्केटमा पाइहाल्ने चिज हो। अनि बेबीकर्न पनि, यो बेबीकर्न टिनको बेबीकर्न पनि मार्केटमा हजुरहरूले पाइहाल्छ एकदमै एकदमै। ल यो चाहिँ अहिले गेस्टहरूको अर्डर आएको थियो है, त्यसैले बनाइदियो, यसरी बनाउनु पर्छ। सो यहाँ यी नुडल्सहरू एकदमै यो बेलुकाको लागि प्रिपेरेसन, यो चाहिँ यो यो चाहिँ कोफ्ताको लागि गोलो गोलो बनाइरहेको छ। यहाँ मिजाहरू सबै एकदमै बेलुकाको लागि रेडी, एकदमै बेलुका चाहिँ खचाखच खचाखच एकदमै हुन्छ। भित्र बुफे पनि सेटअप चाहिँ भइरहेको छ, त्यसमा रिफिल गर्नुपर्ने हुन्छ है। यहाँ एकदमै यो बनिसकेपछि चाहिँ अझै हजुरहरू अझै कम्प्लिट भएको छैन, हेर्दै जानुहोस् है। एकदमै कम्प्लिट भएर हजुरहरूलाई देखाइदिने हो कसरी चाहिँ बनाइने। यहाँ भाइ हाम्रो मुसु मुसु हाँस्दैछ, अस्ति नुडल्स बनाउने भाइ, भाइ पनि एकदमै अहिले चाहिँ निकै नै इम्प्रुभ भइसकेको छ एकदमै एकदमै एकदमै। भाइ के भन्नु छ तिमीलाई, यसो केही च्यानलमा केही भन्नु छ तिमीलाई? छैन अब हो, अघिसम्म बाहिर हेऱ्यो भने खतरा बोलिदिँदै गरेको हुन्छ, अहिले क्यामेरा आएपछि छैन एकदमै। त्यस्तै हो है साथीभाइहरू एकदमै। यहाँ हाम्रो भाइले, अर्को भाइले, एफएमबीको भाइले चाहिँ यहाँ सलाद काट्दैछ, हल्का मुसु मुसु काट्दै। भाइ फेरि आज थक्की छौँ यहाँ। बिहान हेर्नुहोस्, बिहान 6 बजीदेखि आएर अब यहाँ अलिकति कतिजना भन्दाखेरि कति आज ईद थियो है। यो चाहिँ मेरो अलिकति लेट आउँदैछ है, लेट आउँदैछ भिडियो चाहिँ, आज ईद थियो।
यस्तो हुन्छ तपाईँको, यस्तो हुन्छ।
यो डल्लै गरेपछि चाहिँ यस्तो, अझै यसलाई फ्राई गऱ्यो भने कस्तो हुन्छ होला अब हो, खाँदाखेरि त झन् एकदमै कस्तो हो कस्तो, अब एकदमै दामी हुन्छ है। एकदमै हजुरहरू पनि यसरी बनाएर लिनुहोस् है। यसरी नै दिलेकी गर्दै यसरी भ्लग आउँदै गर्छ। यो जुन चाहिँ म इन्ग्रिडियन्ट्स बताउँछु त्यसमा फोकस गर्नुहोस्, म माथि त्यति फोकस नगर्नुहोस्, किनकि म हजुरहरूलाई अलिकति इन्टरटेनमेन्ट गराउँदै गर्ने कोसिस गर्नेछु ताकि मजा पनि आउँदै जाओस् है। यहाँ सेफले के छिटो हाल्नुभयो, यहाँ यसरी हल्का सानो फ्लेममा एकदमै तेल खराएर चाहिँ हाल्नुपर्ने हुन्छ है। यसरी जसरी माछा फ्राई गर्नुहुन्छ त्यसरी नै एकदमै यो बेबीकर्न पनि फ्राई गर्नुपर्ने हुन्छ है। एकदमै एकदमै यो चाहिँ खाँदाखेरि क्रिस्पी क्रिस्पी तपाईँको क्रिस्पी चिकन ललिपपहरू जस्तो हुन्छ एकदमै खाँदा पनि हो, तर अलिकति बेबीकर्नको चाहिँ फ्लेभर आउँछ एकदमै है, खतरा हो, यस्तै हो एकदमै चाहिँ छँदैछ। अब यस्तै हो साथीभाइहरू, यसरी नै अब मेरो भ्लगलाई मेरो एकदमै हजुरहरूले डे बाई डे सपोर्ट अनि माया गरिदिइराख्नु भएको छ है। त्यसको लागि एकदमै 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 आन्तरिक हृदयबाट, मेरोबाट आन्तरिक हृदयबाट चाहिँ एकदमै माया अनि हजुरहरूलाई पनि सपोर्ट छ है। एकदमै यसरी नै एकअर्कालाई यसरी नयाँ नयाँ कन्टेन्ट क्रिएटरहरूलाई सपोर्ट अनि माया बनाइराख्नुपर्छ ताकि उनीहरूको पनि अझै हौसला अनि जागर, जोस अनि जागर बढ्दै जान्छ है। म चाहिँ यही भन्छु है, एकै हातले ताली बज्दैन, दुईवटा हातले ताली बज्छ है। त्यही कारणले एकअर्कालाई सपोर्ट चाहिँ मोस्ट इम्पोर्टेन्ट है। एक्लै चाहिँ कुछ गर्नु सकिँदैन, त्यो चाहिँ नसोचे पनि हुन्छ। त्यो थट जसको पनि आउँछ, म चाहिँ त्यही भन्छु है। एकदमै फोन आउँदैछ कसैको है, त्यही भन्छु क्या त है। हेर्दै जानुहोस्, कम्प्लिट हुन आँट्यो, यसरी फ्राई हुँदै जान्छ है। यसरी
ल अर्डर बनाउँदैछ।
कति मजाको रूप रङ एकदमै बनिँदै गएपछि है कति मजाको हुँदै जान्छ त्यसरी नै है। भाइ एउटा प्लाटर देऊ एक पर्सनको। सो हेर्दै जानुहोस्, कम्प्लिट भएको छैन रेसिपी गोल्डन फ्राइड बेबीकर्न है, यसमा पनि फोकस गर्नुहोस् है। सो मैले चाहिँ यो अलिकति प्लेटिङको लागि चाहिँ है यो गाजर अलिकति गोलो गोलो काटेर चाहिँ त्यहाँदेखि त्यसलाई बिचबाट टुक्रा गरेको छु है। यो चाहिँ अलिक प्लेटिङको लागि तपाईँहरू यसरी है, यसलाई यसरी गर्दै जानुपर्छ है। है यो चाहिँ अलिकति यसलाई चाहिँ भन्छ अलिकति प्रेजेन्टेसनको लागि है, अलिकति राम्रो देख्नुको लागि। सो है अलिकति त्यही हो, प्रेजेन्टेसन छ भने गेस्टहरूले पनि अलिकति रुचाउँछ है। अलिकति यो चाहिँ प्रेजेन्टेसन चाहिँ मोस्ट इम्पोर्टेन्ट हो, यो चाहिँ एकदमै है, एकदमै हेर्दै जानुहोस् कम्प्लिट भएपछि कस्तो हुनेछ है। सो मैले यो प्लेटिङ चाहिँ गरिसकेँ है, गरिसक्दा चाहिँ यति यस्तो हुन्छ है। अब यसमा चाहिँ अलिकति मजाले यो माथि मिलाएर हाल्नुपर्ने हुन्छ है, ताकि एकदमै राम्रो देखिन्छ है। एकदमै यो चाहिँ तपाईँहरूले एकदमै क्याचअपसित, टमेटो क्याचअपसित, टमेटो सससित या पिरो खानेले एकदमै ग्रिन चटनीहरूसित पनि बनाएर लिन सक्नुहुन्छ है। एकदमै मिठो स्वादिष्ट अनि लाजवाब हुन्छ है। यहाँ यो चाहिँ एकदमै कम्प्लिट हुन आँट्यो है। यहाँ हेर्दै जानुहोस्, क्रिस्पी, एकदमै क्रिस्पी हुँदैछ, एकदमै खाँदा पनि एकदमै मिठो हुन्छ एकदमै। के कसो सेफ?
हजुर
एकदमै सेफले एकदमै आज चाहिँ सेफको एकदमै आज चाहिँ वर्दीहरू छैन रहेछ, आज वर्दी नत्र भने चाहिँ वर्दी हुन्छ। यहाँ अर्को सेफको चाहिँ म यहाँ वर्दीसितै छ, अब यहाँ दाजु चाहिँ एकदमै आज दारी सारी काटेर हेर्ने फेरि लुक्दिरहेको छ। अस्तिसम्म चाहिँ आउँदिनँ भन्दै थियो, आज दारी काटेर चाहिँ आइदियो फेरि, यहाँनिर लज पर्दैन भन्दैछ। आँटाहरू पनि कुचिरहेको छ यी।
आयो भने चाहिँ डरलाग्दोमा आयो भने क्या।
हँ? कस्तो डरलाग्दो चाहिँ फेरि? हँ? हँ? कस्तो डरलाग्दो चाहिँ?
डरलाग्दो के
डरलाग्दोमा चाहिँ आउँछ अरे। म आँटा मुछ्दैछु बेलुकाको लागि एकदमै है। यहाँ भाइहरू एकदमै कुचु कुचु गर्दै सलादहरू काट्दैछ एकदमै। र यहाँको भावी पिँढीहरू, एकदमै भावी पिँढीहरू, देशको भावी पिँढीहरू खै के गर्छ कुनि, अब आफ्नोमै छ गर्नु र नगर्नु त है। एकदमै भावी पिँढी अहिलेसम्म त फिलहाल त एकदमै यो टाइममा है यसरी नै डुली चुली गुडी चुडी गरिरहनु भन्दाखेरि चाहिँ एकदमै भाइहरूले गर्दैछ, त्यसको लागि यिनीहरूलाई पनि अब भोलिको दिनमा राम्रो भएर जाओस् है। मेरो चाहिँ एकदमै सबैलाई त्यही एकदमै प्रार्थना छ भनौँ न, प्रार्थना छ एकदमै सबै भोलिको दिनमा फलिफुली रहोस्, राम्रोसितले होस् है, यही देख्न चाहन्छु क्या त है। हामी अब यहाँ अब अहिले एकदमै होटलमा त झन् बिहानदेखि बेलुकासम्म हुँदा एउटा फ्यामिली जस्तो हुन्छ है एकदमै है। त्यसैले सबैलाई एकदमै भोलिको दिनमा राम्रो देख्नु पाउँदा झन् खुसी लाग्छ। यहाँ भन्दै यहाँ हाम्रो सेफले एकदमै कम्प्लिट भएर चाहिँ ल्याइछाड्यो, टोटली कम्प्लिट भयो तपाईँको गोल्डन फ्राइड बेबीकर्न चाहिँ है। गोल्डन फ्राइड बेबीकर्न चाहिँ बनिँदाखेरि खाँदाखेरि एकदमै टेस्टी यमी यमी हुन्छ है। अब सेफले नै हाल्छ, कसरी हाल्नु पनि। त्यो अघि मैले प्लेटिङ गरिसकेको थिएँ, त्यसमाथि यसरी अब हाल्दाखेरि अलिकति यसको दामी देख्छ है, अलिकति एकदमै खाँदा पनि राम्रो हुन्छ। हालिदेऊ न 8 पिस जस्तो, हेर्दै जानुहोस्। सो हजुरहरू पनि एकदमै घरमा बनाएर लिनु सक्नुहुन्छ है, एकदमै केही भारी बात छैन, अलिकति थाहा चाहिँ हुनु पऱ्यो। इन्ग्रिडियन्ट्सहरू बताइदिइहालेँ कसरी के गर्नुपर्ने है, त्यो बनाएर लिनुहोस् है, एकदमै मिठो हुन्छ है। यसरी नै डे बाई डे हजुरहरूलाई यसरी नै नयाँ नयाँ रेसिपीहरू लिएर आउने गर्दछु। ए यसो ए कुरुम कुरुम हुन्छ, कुरुम क्रिस्पी पनि क्रिस्पी हुन्छ है एकदमै, खाँदाखेरि पनि करिस मिठो एकदमै, साँच्ची भनेको कसम होला, टु बी अनेस्ट क्या त एकदमै साँच्ची भनेको एकदमै हजुरहरू पनि यसरी नै बनाएर लिनुहोस् कि एकदमै स्वादिष्ट। एकपल्ट बनाएर लिनुहोस् है,
कसम होला अरे, कसम
मिठो भएन रहेछ भने चाहिँ मेरो भ्लग पनि नहेर्नुहोस्। साँच्ची भनेको यति साह्रो मिठो छ, एकदमै टेस्टी हुन्छ क्या त है एकदमै। लु भाइ, यो लु भाइ, त्यो चाहिँ अब एकदमै माथि गेस्टले इन्जोय गर्छ एकदम।
मजाले एकपल्ट।
हेर्नुहोस् एकदमै है, अलिकति यो प्रेजेन्टेसनले गर्दा झन् राम्रो देख्यो है। यसमा चाहिँ तपाईँहरूले टमेटो केचपसित एकदमै चोप्दै चोप्दै खानु सक्नुहुन्छ है। प्लस तपाईँहरूले पिरो खानुभयो भने ग्रिन चटनीसित खानु पनि सकिहाल्छ एकदमै है। त्यो चाहिँ हजुरहरूको माथि उपर छ। सो भन्दै है, मेरो गोल्डन फ्राई बेबीकर्नको चाहिँ रेसिपी फुल कम्प्लिट भयो। सो I hope enjoy गर्नुभयो होला। इन्जोय मात्रै होइन, बनाएर पनि लिनुहोस् है अवश्य नै।